2046 सालको राजनीतिक परिवर्तनपछि बनेको सरकारले नेपालमा खुल्ला आकाश नीति लागू गर्यो। सरकारी विमान सेवाको पेवा बनेको नेपाली आकाशमा निजी क्षेत्र पनि उदाए। यसले आकाश यात्रा सहज भयो। आम सर्वसाधारणको हवाई यात्रामा पहुँच पनि बढ्यो। तर दुर्भाग्य निजी कम्पनीका विमानहरूको संख्या मात्र बढेन, दुर्घटना पनि उत्तिकै बढ्यो। फलस्वरूप विश्वभर नेपालको आकाश असुरक्षित छ भन्ने दुष्प्रचारका साथ बदनामी पनि कमायो, जसको कारण अहिले युरोपका आकाश नेपाली ध्वजावाहक विमानका लागि वर्जित छ। एक समय युरोपका किमती सहरहरूमा नियमित उडान भर्ने नेपाली विमानको लागि आकाशको सीमा साँघुरियो, जुन अझै कायम छ। तर यो प्रतिबन्ध फुकाउन र नेपालको आकाशमा विश्वासिलो वातावरण बनाउन सरकार र उसका निकाय अझै चुक्दै आएका छन्। दुर्घटनाका दर्दबाट अलग हुन नसकेको नेपाली आकाशमा हरेक दिन कुनै न कुनै खबरले ठाउँ लिन छाडेको छैन। बिहिबार पनि यस्तै भयो। जनकपुरबाट काठमाडौँका लागि उडान भरेको बुद्ध एयरको विमानले अगाडिको पाङ्ग्रा अर्थात् नोज व्हील बिना नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्यो। धन्य भगवान, कुनै अप्रिय घटना भएन। तर यत्रो घटना हुँदा पनि सरकार र उसका निकायलाई कुनै त्रासले छोएन।
नेपाली आकाशमा विश्वासिलो मानिएको र धेरैको मन जितेको बुद्ध एयरमा देखिन थालेको कमजोरीहरू बारम्बार सतहमा आउँदै गएका छन्। यो विमान कम्पनीको लापरवाहीको हद हो या नेपाल नागरिक उड्डयन प्राधिकरणको कमजोरी? देखिएका गल्ती नसच्याउँदा हरेकका उडानमा त्रास भोग्नुपर्ने नियति यात्रुले बोक्दै गएका छन्। कामको व्यस्तता, समयको अभाव र सडक यात्रा दुष्कर हुँदा अझै पनि हवाई यात्रा रोज्ने नेपाली यात्रु दिनानुदिन बढ्दो छन्। दुर्गम र हिमाली क्षेत्रमा यातायातको भरपर्दो माध्यम बनेको विमानहरू अब सहज क्षेत्रमा पनि मनज्ञ उडान भरेर मनज्ञ नै धन कमाउन थालेका छन्। तर खोइ त यात्रुबाट उठाएको रकमको विश्वासिलो व्यवहार, न उडानको टुङ्गो न गन्तव्यमा समयमा नै पुग्ने अवस्था। त्यसमाथि प्राविधिक परीक्षणको अभावमा विमानमा देखिने गडबडी नेपाली यात्रुले साक्षात्कार गर्दै आएका समस्या हुन्। कहिले विमानहरू गन्तव्यमा नपुगी आकाशबाट नै फर्किन्छन्, कहिले उडान रद्द गरेर यात्रुलाई दिनुसम्म दुःख दिन्छन्। त्यसमाथि मनपरी रूपमा हवाई भाडामा गरिने मूल्य वृद्धिले पनि यात्रु उत्तिकै प्रताडित छन्। यति मात्र नभई हरेक दुर्घटनापछि हुने छानबिन समितिको प्रतिवेदन लागू नहुने रोगले पनि नेपाली आकाशमा लापरवाही बढ्दो छ। यसको निराकरण नखोजिए अनेकौं अप्रिय समाचारको साक्षी नेपाली समाज बन्नुपर्नेछ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। असुरक्षित बनेको नेपाली आकाशमा लापरवाहीको घटना बढ्दो। बुद्ध एयरले पाङ्ग्रा बिनै उडान भरेपछि सडकदेखि सदनसम्म विरोध, निगरानी र कारवाहीमा सरकार उदासीन।
दिउँसो प्रतिबन्ध लगाइएको ट्रिपरले राति पनि आतंक मचाउन छाडेन। आश्रयस्थलमा दर्दनाक दुर्घटना हुँदा 3 जनाको मृत्यु। अस्वस्थ प्रतिस्पर्धामाथि निगरानी बढाउन आवश्यक।
समग्र अनलाइन भुक्तानी प्रणालीमा थप कडाई गर्दै राष्ट्र बैंक एकीकृत निर्देशिका संशोधन, VPN प्रयोग गरी मोबाइल तथा इन्टरनेट ब्याङ्किङ चलाउन नपाइने।
अमेरिकासँग पुनः सम्बन्ध सुधारको प्रयासमा युक्रेन। आगामी साता हुने वार्ता फलदायी हुनेमा जेलेन्स्की विश्वस्त। युद्धको अन्त्य अमेरिकाको पहिलो शर्त।
र शहीद स्मारक बी डिभिजन लिग आइतबारदेखि सुरु हुँदै 14 क्लबले सिंगल राउन्ड रोबिनका आधारमा 91 खेल खेल्ने, प्राइम टेलिभिजनमा प्रत्यक्ष प्रसारण हुने।
प्राइम समाचार अब विस्तारमा। नेपालको आन्तरिक विमान सेवाहरूमा कुन हदसम्मको लापरवाही हुन्छ त्यो बारम्बार देखिँदै आएको छ। बिहिबार पनि नेपाली आकाशमा यस्तै घटना भयो, तर सौभाग्यवश कुनै अप्रिय घटना भएन। तर यो हदसम्मको लापरवाही बारेमा सरकारी निकाय अझै मौन छ, जसले सबैलाई चकित तुल्याएको छ।
सुन्दा अचम्म लाग्ने तर मानिसको ज्यानसँग खेलिरहेको छ नेपालका आन्तरिक हवाई उडान सेवाका विमान कम्पनीहरू। कहिले उड्दा उड्दै प्लेनमा धुवाँ निस्कन्छ, कहिले पाङ्ग्रा फुस्किन्छ, कहिले उड्दा उड्दै झ्याल खुल्छ। नेपालको हवाई यात्रामा बारम्बार अनेक लापरवाही दोहोरिँदा र दुर्घटनाको अवस्थासम्म पुग्दा पनि नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण भने कडा रूपमा कारबाहीमा उत्रन सकेको छैन। बिहिबार जनकपुरबाट 62 यात्रु बोकेर काठमाडौँका लागि उडान भरेको बुद्ध एयरको विमान 5 बजे काठमाडौँ विमानस्थलमा अवतरण गर्यो। अवतरण पश्चात सबै यात्रु ओह्रालिएपछि मात्रै चालक दल, प्राविधिक र विमानस्थलका कर्मचारीले थाहा पाए जनकपुरबाट उडान भरेको उक्त विमानको एउटा पाङ्ग्रा नै गायब थियो। कहाँ खस्यो वा के भयो भनेर खोज्न थाल्दा एउटा पाङ्ग्रा अर्थात् नोजवेल विमानस्थलको रनवेको टर्निङमै छुटेछ। जहाज उड्नु अगाडि प्री फ्लाइट चेकिङमा जहाजको प्राविधिकदेखि म्यानेजरियल सम्पूर्ण चेक जाँच गरिन्छ, तर उक्त जहाजको पाङ्ग्रा भाँचिएर जनकपुरमै छुट्नु र अवतरणपछि मात्र थाहा पाउनु गम्भीर लापरवाहीको पराकाष्ठ भएको प्रष्ट देखिन्छ। घटना के कारणले घटेको हो छानबिनकै चरणमा रहेको र पाइलट तथा इन्जिनियरहरूलाई कारबाही भन्दा एक हप्ताका लागि बिदा दिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।
यो अलिकति अचम्म खालको घटना भएको छ। त्यो नट अथवा कुनै तपाईँको चाहिँ त्यो खुस्केर भन्दा पनि भाँचिएको अवस्था छ। अहिले चाहिँ हामीले जहाजलाई ग्राउन्डेड गरेका छौँ। त्यसपछि हामीले पाइलट र इन्जिनियरहरू जो फ्लाइटमा हुनुहुन्थ्यो उहाँहरूलाई अलिकति मेन्टल्ली हुन्छ भनेर केही दिन हामीले ड्युटीमा राखेका छैनौँ, त्यसलाई रोस्टर अफ गरेका छौँ। अब घटना भयो, किन भयो, कसरी भयो, के ल्याप्सेस भयो, वायुसेवा कम्पनीको ल्याप्सेसले गर्दा हो कि उहाँहरूको टेक्निकल इररले गर्दा हो कि उहाँहरूको ह्युमन इररले गर्दा हो कि होइन, अथवा कुनै म्यानुफ्याक्चरको तपाईँको चाहिँ अलिकति नयाँ खालको त्यो वायुसेवा कम्पनीको उसको रेन्जभन्दा बाहिरको कारणले गर्दाखेरि यो के भएको भन्ने कुरा चाहिँ तपाईँको कन्क्लुजन आउनु बाँकी छ।
अगाडिको एउटा पाङ्ग्रा अर्थात् नोजविल बिना नै अवतरण गरेपछि ठूलो दुर्घटनाबाट त विमान जोगियो, तर सधैँ यसरी हवाई कम्पनी तथा एयरलाइन्स, पाइलट तथा प्राविधिकलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले कहिलेसम्म खुल्ला रूपमा छाड्ने?
यदि ह्युमन इररले कुनै इन्जिनियरले गर्दा, पाइलटले गर्दा अथवा कुनै स्टाफले गर्दा, कम्पनीले गर्दा भएको छ भने चाहिँ हामीले चाहिँ कम्पनीलाई तपाईँको चाहिँ सचेत गराउने अथवा कम्पनीलाई हामीले आफ्नो सेफ्टी तपाईँको चाहिँ एक्सनमा जाने र ह्युमन इरर अथवा ह्युमनले गर्दा भएको छ भनेपछि सम्बन्धित व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ उसलाई निलम्बन गर्ने, उसलाई तपाईँको चाहिँ कारवाही गर्ने, ग्राउन्डेड गर्ने होइन, उसलाई फेरि क्लास लिनुपर्छ, फेरि क्लास लिएर उसले फेरि तपाईँको चाहिँ आइपीसँग उड्ने भनेको यसको आफ्नो हाम्रो चाहिँ आफ्नो प्रोटोकल हुन्छ, कारवाही हुन्छ।
यस्तै हवाई उडान तथा नेपाली आकाश असुरक्षित रहेको भन्दै संसदमा समेत आवाज उठाइन्छ, तर लापरवाही भने दोहोरिने रहन्छ। शुक्रबारको संसद बैठकमा पनि बुद्ध एयरको विमान पाङ्ग्रा बिना नै काठमाडौँ विमानस्थलमा अवतरण गरेको बारे जाँचबुझ आयोग गठन गर्न माग गरियो।
हिजो भर्खर बुद्ध एयरको एयरपोर्टमा पाङ्ग्रा खसेको थियो र काठमाडौँमा बिना पाङ्ग्रा एउटा पाङ्ग्रामा लाइन गर्यो। त्यसको लागि जाँचबुझ आयोग गठन गरियोस् भन्ने म माग राख्न चाहन्छु।
नेपाली हवाई यात्रा यतिसम्म असुरक्षित बन्नुमा नियामक निकाय नागरिक उड्डयन प्राधिकरण नै प्रमुख जिम्मेवार रहेको पूर्व पाइलट कुमार पाण्डेको अनुभव छ।
इन्जिनियरिङ डिपार्टमेन्ट साइडबाट चाहिँ नि यो ब्लन्डर मिस्टेक भएको छ। कहाँनिर गएर के गर्नु पर्थ्यो, उनीहरूले मेन्टेनेन्स कुन बेला गर्नु पर्थ्यो, त्यसको गर्नुपर्ने कुराहरू चाहिँ नि उहाँहरूले टाइममा नगरेको देखिन्छ। किनभनेदेखि अब त्यो पाङ्ग्रे खस्ने भन्ने कुरा त हास्यास्पद र लाजमर्दो कुरा हो एउटा एयरलाइन्सको, एउटा इस्टाब्लिस एयरलाइन्सको लागि। यसलाई नियन्त्रण निकाय छ, त्यो नियन्त्रण निकम्मा भएर बसेको छ, त्यसले कामै गर्दैन के पनि, बुझ्नु भएन। अहिलेदेखि हामीलाई प्रुफ हुनु पऱ्यो नि त, सबै कुराको मेन्टेनेन्स हुनु, कसैको के भएको छैन भन्छ, कहिले टेबलेट टालेर चाहिँ प्लेन उडायो भन्छ, कहिले पाङ्ग्रा खसिरहेको छ भन्छ। भनेपछि त यो त नेग्लिजेन्स त हाम्रो तर्फबाट भएको छ। त्यो नेग्लिजेन्सलाई कन्ट्रोल गर्नलाई चाहिँ त सिभिल एभिएसन त स्ट्रिक्ट हुनैपर्छ यो कुरामा।
नेपाली आकाशमा पटक पटक हवाई दुर्घटना भएका छन्। त्यसपछि छानबिन समिति पनि बनाइन्छ, तर उपलब्धि नै शून्य। नेपालको हवाई क्षेत्र असुरक्षित भएको जनाउँदै युरोपेली युनियन EU को कालो सूचीबाट हटेको छैन। प्राधिकरणको तथ्याङ्क अनुसार नेपालमा हालसम्म 108 हवाई दुर्घटना भएका छन्। सो हवाई दुर्घटनामा 959 यात्रुले ज्यान गुमाएका छन्। विदेशमा दर्ता भएका विमान 10वटा विमान पनि दुर्घटनामा परेको र त्यसमा 379 को मृत्यु भएको छ। त्यसैगरी हेलिकप्टरतर्फ 39 दुर्घटनामा 92 को मृत्यु भएको छ भने सिंगल इन्जिन विमान 8वटा दुर्घटना हुँदा 25 जनाले ज्यान गुमाएका छन्। यस्तै फिक्स विङ विमान 50 वटा दुर्घटना हुँदा 451 जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। सो संख्यामा अझ संख्या थप्ने कि नेपाली आकाशलाई सुरक्षित बनाउने, यो प्रश्नको जवाफ प्राधिकरणसँगै छ।
सवारी दुर्घटनाको प्रमुख कारण मध्येको एक हो टिप्पर आतंक। सरकारले 2075 साउनदेखि टिप्पर आतंकलाई न्यूनीकरण गर्न भन्दै राति 9 बजेदेखि बिहान 5 बजेसम्म सञ्चालन गर्ने निर्णय गरे पनि टिप्परका कारण अनाहकमा ज्यान गुमाउनेको संख्यामा भने कमी आएको छैन। तीव्र गतिमा क्षमताभन्दा बढी सामान बोक्ने प्रवृत्ति, व्यवसायी बीच अस्वस्थ प्रतिस्पर्धा, नक्कली लाइसेन्सको बिगबिगी र फितलो अनुगमनका कारण पछिल्लो 3 वर्षमा मात्रै उपत्यकामा 40 भन्दा बढीले टिप्परका कारण ज्यान गुमाएका छन्।
एक त ठुलो सवारी, त्यसमाथि तीव्र गति। सडकमा यात्रा गर्ने अन्य सवारी साधन मात्र नभई सडकमा हिँडुल गर्नेदेखि सडक किनारामा बस्ने पनि सडकमा कुनै ट्रिपर देखेर तर्सनु पर्ने अवस्था अझै पनि जिउका त्यो छ। अझै पनि देशभर ट्रिपर आतंक नियन्त्रणमा नआउँदा आम सर्वसाधारणहरूले अनाहकमा ज्यान गुमाउँदै आएका छन्। शुक्रबार बिहानै शङ्करापुर नगरपालिका 6 सलम्बुटार स्थित बेवारिसी बालबालिकाहरूको आश्रयस्थलमा ट्रिपर छिर्दा 3 जनाको मृत्यु भयो। द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपाल CBDSले सञ्चालन गरेको आश्रयस्थलमा बिहान 3:45 बजे बा 2 क 6580 नम्बरको ट्रिपर आश्रयस्थलको टहराभित्र छिर्दा 2 बच्चा र 1 वृद्ध गरी 3 जनाको मृत्यु भएको हो। ट्रिपरका कारणले आम नागरिकले अनाहकमा ज्यान गुमाउने संख्या दिनौँ बढ्दै गएपछि सरकारले 2075 साउन 1 गतेदेखि उपत्यकामा ट्रिपरलाई टाइम कार्ड लागू गर्दै बेलुका 9 बजेदेखि बिहान 5 बजेसम्म मात्र सञ्चालन गर्न दिने निर्णय गरेको थियो। उक्त निर्णय कार्यान्वयनमा आए पनि सरकारी आयोजनाहरू निर्माणका क्रममा रहेका क्षेत्रहरूमा सरकारले हाल पनि जुनसुकै समयमा ट्रिपरलाई निर्बाध रूपमा सञ्चालन गर्न दिइरहेको छ। साँघुरो सडक अनि तीव्र गतिमा गुड्ने ट्रिपरको बढ्दो आतंकका कारण यसलाई सडकमा कसैले देख्ने बित्तिकै यमराजको नामले समेत चिन्ने गरेका छन्। यो टिप्पर हेर्नुहोस्, यसका विविध पाटोहरू छन्। यति बेला यो महाशाखाले यहाँ दर्जनौँ टिप्पर नियन्त्रणमा लिएको छ, जुन आवश्यकताभन्दा बढी ओभरलोडका कारणले पनि दुर्घटना बढेको र ओभर स्पिडका कारणले पनि दुर्घटना बढेको भनेर बताइँदै गर्दाखेरि चाहिने भन्दा बढी ढाला बढाउने, यसै गरी यो टिप्परको अगाडिको भाग जुन छ, यो दृश्य देखाउन आग्रह गर्छु। यो अगाडिको भाग माथि बसेका चालकले यो अगाडिको भाग नदेखिने लगायतका विविध पाटाहरू ट्राफिक प्रहरीले केलाएको छ र अहिले जुन ओभरलोड चाहिने क्षमताभन्दा बढी सामान ढुवानी गर्ने टिप्परलाई नियन्त्रणमा लिएको छ। ट्राफिक महाशाखाका अनुसार आर्थिक वर्ष 2078-79मा 12, 79-80मा 13, 80-81मा 10 र गएको साउनदेखि फागुनसम्म 7 जनाले ट्रिपरकै कारणले अनाहकमा ज्यान गुमाएका छन्। ओभरलोड, तीव्रगति, नक्कली सवारी लाइसेन्सको प्रयोग र ट्रिपरको संरचनाका कारण दुर्घटना बढ्दै गएको हो। यसको आतंक कम गर्न ट्राफिक प्रहरीले चेकजाँचलाई कडा बनाएको दावी गरे पनि ट्रिपरका कारणले सर्वसाधारणहरूले अनाहकमा ज्यान गुमाउनेको आँकडामा भने कमी आएको छैन।
अगाडि हाम्रो चाहिँ जरिवाना गर्ने मात्रै थियो कि अब यो होइन। र तपाईँले भने जस्तै यसको निवारणको लागि रुटमै जानुपर्छ, जहाँ त्यहाँ उद्गम स्थल हो उद्गम स्थलमै जानुपर्छ। र त्यसको लागि अहिले हामीले तालुक कार्यालयमा पत्राचार पनि एक किसिमले गरेका छौँ र जहाँबाट यो काठमाडौँ उपत्यका बाहिरबाट आउने ठाउँहरूमा हामी त्यो सम्प्रेषण पनि गरेका छौँ। र अहिले हामीले 5 दिन अगाडिदेखि नै हो हामीले सुरु गरेको। र आएपछि हामीले चाहिँ अहिले मैले मातहतहरू मिटिङ पनि अहिले राखेको छु र यसमा अलि स्ट्रिक्टली उपत्यका प्रहरी कार्यालय हामीबाट यहाँ अनुगमन जाने बेला हामीले त्यो भेटाएको छौँ, उनीहरूले किन भेटाएन भन्ने किसिमले अहिले गरेका छौँ र उनीहरूलाई हामीले स्पष्ट निर्देशन पनि दिन्छौँ।
धादिङ, काभ्रे, नुवाकोट, ललितपुर लगायतका क्षेत्रहरूबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माण सामग्री ढुवानी गर्दै आएका ट्रिपर व्यवसायी र चालकहरूको दुखेसो भने अर्कै छ। नेपालमा सञ्चालन हुने 6 चक्के ट्रिपरको क्षमता 6.5 घनमिटर र 12 चक्के ट्रिपरको 11 घनमिटर क्षमता भए पनि व्यवसायीहरूले मन लाग्ने रूपमा ढाला थप गर्दै 15 घनमिटरसम्म सामग्री ढुवानी गरिरहेका छन्। सरकारी नियम र गाडीको क्षमताभन्दा बढी सामग्री ढुवानी गर्दा थप जोखिम बढेको स्वयं चालक नै स्वीकार गर्छन्।
यसमा नहालिकन नलग्यो भने हामीलाई चाइनिजले दिँदैन। त्यो ढाला नहालिकन माल नल्याइजा भन्छ।
किन?
त्यो के अरे माल उनीहरूलाई पुरै चाहियो अरे, ढाला बराबर फुल चाहियो अरे, त्यही भएर।
कुन कुन कहाँ कहाँ झार्नुहुन्छ यो सामान, कहाँको ठेक्का हो?
एयरपोर्टभित्र।
अनि नियमभन्दा माथि त ढालाभन्दा माथि त हाल्न पाइँदैन नि, होइन?
पाइँदैन, तर पाइँदैन सरकारी रूपमा, तर त्यहाँको मान्छेले चाइनिजले लिएर आइजा भन्छ त्यसो।
हो, सरकारी नियम एकातर्फ अनि कार्यान्वयन अर्कातर्फ। नियमन गर्ने निकाय रमिते भन्दा सर्वसाधारणहरूले अनाहकमा ज्यान गुमाउनु परिरहेको छ। घटना वा दुर्घटना भनेको भवितव्य हो, त्यो चाहेर हुँदैन, तर एउटै घटना दोहोरिनु भनेको लापरवाही हो। बारम्बारको दुर्घटना नियन्त्रणका लागि सरकारले दुर्घटना गराएर सर्वसाधारणको अकालमा ज्यान मार्ने चालकको सवारी लाइसेन्स खारेजीसम्मको कानुन कार्यान्वयनमा ल्याउन तत्काल आवश्यक छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशको प्रणाली बचाउनका लागि ठूला दल मिलेर सरकार बनाउनु परेको स्पष्ट पारेका छन्। शुक्रबार सुर्खेतमा कर्णाली प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले साधारण अवस्थामा दुई मुख्य प्रतिस्पर्धी मिलेर सरकार बन्ने प्रचलन नरहे पनि देशको प्रणाली बचाउनका लागि ठूला दल मिलेर सरकार बनाउनु परेको बताएका हुन्। अराजकता मचाएको भरमा सत्ता कब्जा गर्ने र प्रणालीका साथै संविधानलाई फाल्ने प्रयास भएको उनको भनाइ छ। अहिले हरेक मान्छेले आफूलाई राजा जस्तो संविधान मान्नु नपर्ने कुरा गर्ने गरेको भन्दै यसलाई नियन्त्रण गरेर छाड्ने उल्लेख गरेका छन्।
राजै हुँ कि संविधानभन्दा माथिको संविधान मान्न नपर्ने जस्तो कुरा गर्छ। केही पनि भएन, केही पनि गरेन, अश्लील, असभ्य, गाली गलौज, सामाजिक सञ्जाल हेरिसक्नु छैन, यस्तो बनाउन खोज्छन्। हाम्रो सभ्यता यो होइन। हामी एउटा सभ्य देशका सभ्य नागरिकहरू हौँ, सभ्य मानिसहरू हौँ। यस्तो असभ्यता यो हाम्रो संस्कृति होइन।
प्रधानमन्त्री ओलीले वर्तमान सरकार गठन पूर्व नेकपा एमाले र नेपाली कांग्रेस बीच भएको 7 बुँदे सहमतिमा संविधान संशोधनको बुँदा समावेश गरिएको स्मरण गराउँदै संविधान संशोधन रहर वा लहरमा नभई राष्ट्रिय आवश्यकतालाई हेरेर गरिने विषय भएको बताए। विद्यमान संघीय लोकतान्त्रिक गणतान्त्रात्मक प्रणालीको रक्षा र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै आवश्यकता अनुसार परिमार्जन गर्दै जाने सरकारको सोच रहेको उनको भनाइ छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल राष्ट्र बैंकले मोबाइल बैंकिङ लगायत समग्र अनलाइन भुक्तानी प्रणालीमा थप कडाई गर्ने भएको छ। साइबर जोखिम न्यूनीकरणका लागि भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशिका 2080 मा संशोधन गरिएको हो। नयाँ व्यवस्था अनुसार आधिकारिक भर्चुअल प्राइभेट नेटवर्क VPN मार्फत प्रयोगकर्ताले वित्तीय संस्थाका प्रणालीमा लगइन गर्न नपाउने भएका छन्।
नेपाल राष्ट्र बैंकले डिजिटल वित्तीय प्रणालीमा साइबर जोखिम न्यूनीकरणका लागि भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशिका 2080मा संशोधन गरेको छ। वित्तीय संस्थाहरूलाई साइबर जोखिम न्यूनीकरणका लागि आइडेन्टिफिकेसन, प्रोटेक्सन, डिटेक्सन र रेस्पोन्स र रिकभरी प्रक्रिया अपनाउन र एआई तथा मसिन लर्निङमा आधारित फ्रड डिटेक्सन प्रणाली लागू गर्न निर्देशन दिएको छ। नयाँ नियम अनुसार आधिकारिक भर्चुअल प्राइभेट नेटवर्क VPN मार्फत प्रयोगकर्ताले वित्तीय संस्थामा प्रणालीमा लगइन गर्न पाउने छैनन्। त्यस्तै मोबाइल ब्याङ्किङ तथा इन्टरनेट ब्याङ्किङ प्रणाली सञ्चालन वा कारोबार गर्दा VPN को प्रयोग गरे नगरेको पहिचान गरी आधिकारिक VPN को प्रयोग भएमा एप्समा लगइन गर्न नमिल्ने व्यवस्था मिलाउन राष्ट्र बैंकले निर्देशन दिएको छ। त्यसैले अनाधिकृत पहुँच रोक्ने तथा साइबर आक्रमणको जोखिम घटाउने विश्वास गरिएको छ।
नेपाली कार्ड पनि ग्राहकले युज गर्छु भन्न पाउँदा पाउने भयो, त्यो एउटा विषय रह्यो भने अरूमा चाहिँ यसपालि हामीले निकालेको, अस्ति निकालेको यो सर्कुलरमा चाहिँ धेरै प्रावधानहरू चाहिँ जोखिम व्यवस्थापनसँग रिलेटेड छ। हामीले भुक्तानी प्रणालीलाई सुरक्षित बनाउने हाम्रो जुन उद्देश्य छ त्यो हिसाबले कारोबारहरू सुरक्षित हुन्, ग्राहकहरू सुरक्षित हुन् भन्ने हिसाबले उनीहरूको सुरक्षालाई ध्यानमा दिएर प्रणाली चाहिँ बढी सुरक्षित हुनुपर्छ भन्ने हिसाबले धेरै प्रावधानहरू चाहिँ त्यसरी राखेका छौँ।
राष्ट्र बैंकले भुक्तानी सेवा प्रदायक कम्पनीहरूले ग्राहकलाई वित्तीय कार्ड जारी गर्दा आवेदन फारमसँगै कार्डको शुल्क, कारोबार सीमा, ब्याजदर तथा अन्य सुविधा सम्बन्धी सूचनामूलक सामग्री अनिवार्य रूपमा प्रदान गर्नुपर्ने व्यवस्थालाई भने हटाएको छ। तर व्यक्तिले प्रयोग गर्ने भुक्तानी सम्बन्धी एप्सदेखि ब्राउजरसम्म निगरानी बढाउनुको साथै प्रदान गर्ने सिम कार्डमा पनि कडाई गरेको छ।
टेक्नोलोजी रिस्कलाई अलि बढी ध्यान देऊ, सिस्टम अडिटलाई बढी ध्यान देऊ भनेर हामीले अहिले सिस्टम अडिटका कुराहरू पनि बोलेका छौँ, टेक्नोलोजी रिस्कको कुरा गरेका छौँ। त्यस्तै कस्टमरहरू उहाँहरू भल्नरेबल हुनुहुन्छ, एकछिनलाई सोचौँ न जेल ब्रेक गरेको मोबाइल चलाइरहनु भएको छ वा रुट गरेको मोबाइल चलाइरहनु भएको छ भने त्यो आफैमा जोखिमयुक्त हुन्छ त्यो डिभाइस नै भने त्यहाँ कतै सुरक्षाको कुराहरू भाइरस छिर्ने जोखिम त बढी भयो नि त सम्बन्ध ले पर्सनको हिसाबले बुझ्दाखेरि त भने त्यो पनि ग्राहकलाई जानकारी दियो है।
त्यस्तै VPN चाहिँ लाइसेन्स्ड होइन भने त्यहाँबाट एक्सेस नदेऊ है भन्ने हिसाबले त्यसरी चाहिँ हामीले रोकेका त्यो खालको प्रावधानहरू पनि ल्याएको छौँ।
साइबर ब्युरोको तथ्याङ्कलाई हेर्ने हो भने पछिल्लो दिनमा साइबर आक्रमणको जोखिम बढिरहेको छ। तथ्याङ्क अनुसार 2078-79मा ई सेवा मार्फत हुने साइबर अपराध 65 र मोबाइल बैंकिङ मार्फत 127 साइबर अपराध भएका छन्। त्यस्तै 2079-80मा आएर यो संख्या बढेर ई सेवा मार्फत 196 र मोबाइल बैंकिङ मार्फत 221 अपराध भएका छन्। त्यस्तै 2080-81मा यो संख्या बढेर ई सेवा मार्फत हुने अपराध 376 र मोबाइल बैंकिङ मार्फत हुने अपराध 224 पुगेको छ। पछिल्ला दिनमा यस्ता साइबर अपराधको जोखिम घटाउन यो नयाँ सिस्टमले टेवा पुग्ने विश्वास लिएको छ।
रंगहरूको पर्व होली आजदेखि विधिवत रूपमा सुरु भएको छ। आज बिहान काठमाडौँको बसन्तपुरमा बिहान 8:33 साइटमा तीन छत्रे होलीको चिर ठडाइएपछि देशभर होली पर्व सुरु भएको हो। फागुन शुक्ल अष्टमीका दिन र रंगीचंगी ध्वजा पताका झुन्ड्याइएको बाँसको तीन तले चिर ठडाइएसँगै होली पर्व सुरु हुने परम्परा छ। रंगीचंगी कपडाका टुक्राहरू झुन्ड्याइएको करिब 30 फिट अग्लो चिरलाई काठमाडौँको ढालसिक्व टोलका मानन्दरहरूले ठडाउने चलन छ। नेवारी परम्परा अनुसार यसलाई चिर स्वाये भनिन्छ। पूर्णिमाको रातमा चिर ढालेर टुडीखेलमा पुर्याएर दहन गरेपछि होली पर्व समाप्त हुन्छ। यसैबीच फागु पूर्णिमाको आगमनसँगै भक्तपुरमा रङको पर्व होली सुरु भएको छ। फागुन शुक्ल अष्टमीको दिन शुक्रबार भक्तपुर स्थित दत्तात्रेयको भीमसेन मन्दिरमा चिर स्वायगु अर्थात् चिरोथान होली पर्वको सुरुवात भएको मानिन्छ। एक हप्ता अघि भक्तपुरको दत्तात्रेयमा चिरोथान गरिन्छ। नेपाल भाषाबाट लज्जा अर्थात् भीमसेनको लिङ्ग प्रतीकको रूपमा काठको मुढालाई नगरको विभिन्न क्षेत्र परिक्रमा गराइन्छ भने पुनः दत्तात्रेयमा ल्याएर भीमसेन मन्दिरमा झुन्ड्याएर राख्ने प्रचलन रहेको छ। यस लिङ्गलाई होली पूर्णिमासम्म मन्दिरमा झुन्ड्याएर राखिन्छ। होली सुरु भएको दिन कमल पोखरीमा लिङ्ग पखालेर सफा गरी ल्याउने र पूर्णिमाको साँझ सो भीमसेनको लज्जालाई ब्रह्मयाणीको खोलामा लगी पखालेर ल्याउने गरिन्छ। उता मिथिलाञ्चलमा हिजैदेखि होली पर्व सुरु भएको छ। 15 दिने मिथिला माध्यमिकी परिक्रमा हिजो महोत्तरीको कञ्चन वन पुगेपछि होली पर्व सुरु भएको हो। त्रेता युगमा राम र जानकी विवाहपछि बिहार गर्दै मिथिलाका विभिन्न क्षेत्रमा पुगेका र त्यही क्रममा फागुन शुक्ल सप्तमीका दिन कञ्चन वन पुगेर रङ खेलेको सम्झनामा कञ्चन वनमा होली उत्सव मनाउने गरिन्छ। यो सँगै मिथिलाञ्चल क्षेत्रमा होली पर्व सुरु हुने परम्परा छ। यस वर्ष पहाडी भेगमा आउँदो 29 गते र तराई भेगमा चैत्र 1 गते होली पर्व मनाइँदैछ।
श्रम मन्त्रालयले 2054 सालदेखि 4 पटक श्रम तथा रोजगार सम्मेलनहरू आयोजना गरिसकेको छ। स्वदेशमा रोजगारी सृजना र वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने लक्ष्य राखेर यस्ता सम्मेलनहरू आयोजना गरिएका हुन्। तर वर्षेनी श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने युवाको जमात र उनीहरूले पाएका दुःख हेर्दा यस्ता सम्मेलनको औचित्यमाथि प्रश्न उठेको छ।
नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मुलुकको उत्पादन र उत्पादकत्व विस्तार आन्तरिक रोजगारीको दिगो आधार भन्ने नारासहित फागुन 26 र 27 गते राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 आयोजना गर्दैछ। पछिल्लो समय नेपालको श्रम तथा रोजगार क्षेत्रमा संकुचन आएको सन्दर्भ देखाउँदै सरकारले रोजगारी सृजना गर्ने क्षेत्रहरूलाई नियमन गर्ने साथै नियमनकारी भूमिका समेत निर्वाह गर्नुपर्ने अवस्था देखिएकाले यी विषयमा छलफल गर्नुपर्ने आवश्यकता देखिएको भन्दै सम्मेलन गर्न लागि मन्त्रालयले जनाएको छ। नेपालको श्रम बजारमा 15 देखि 65 वर्ष उमेर समूहका करिब 67% श्रम शक्ति रहे पनि आन्तरिक श्रम बजारले उचित प्रयोग गर्न सकेको छैन। सिप तथा क्षमता विकासका क्रियाकलापहरूले श्रम बजारको माग र आपूर्तिलाई सन्तुलनमा ल्याउन नसकेको भन्दै सम्मेलनको आयोजना गरिएको हो।
नेपाली श्रमशक्तिको यथोचित उपयोग गर्न, मुलुकको आर्थिक र सामाजिक उन्नतिका लागि सृजनशील तवरले रोजगारी सिर्जना गर्ने क्षेत्रहरूको संरक्षण र प्रवर्धन गर्न तथा वैदेशिक रोजगारीबाट प्राप्त सिप, ज्ञान र पुँजीको यथोचित प्रयोग गरी मुलुकको बृहत्तर उन्नतिका सहयोग गर्न नयाँ ढङ्गबाट बहस गर्नुपर्ने आवश्यकता देखिएको छ।
सरकारले विगतमा पनि यस्ता सम्मेलनहरू नगरेको होइन। मन्त्रालयले 2054 साल, 2061 साल, 2069 र 2076 साल गरी 4 पटक श्रम तथा रोजगार सम्मेलनहरू आयोजना गरिसकेको छ। यस्तै नेपालको संविधान जारी भए पश्चात श्रम ऐन, सामाजिक सुरक्षा ऐन र रोजगारको हक सम्बन्धी ऐन लगायतका मूल कानूनहरू पनि जारी भयो। सामाजिक सुरक्षा कोषको स्थापना भयो। प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन प्रारम्भ 2076 को सम्मेलनमा आन्तरिक रोजगारलाई अभिवृद्धि गरी 15औं योजनाले लिएको समृद्ध नेपाल सुखी नेपालीमा योगदान गर्ने गरी विभिन्न विषयमा छलफल समेत भए। यी अनेकन नीति, कार्यक्रम र छलफल प्रभावविहीन बनेको प्रष्टै छ। यद्यपि मन्त्रालय भने भएको उपलब्धिहरू कोभिडको कारणले प्रभावकारी बन्न नसकेको भन्दै स्पष्टीकरण दिइरहेको छ।
मुलुकको चाहिँ आर्थिक अलिकति गतिविधिहरू जुन हिसाबले अलि अगाडि बढ्नुपर्ने अगाडि बढ्न खोजिरहेका छ, अगाडि बढाइराखेको अवस्था छ। त्यहाँनिर वैदेशिक रोजगारको चाप असाध्यै निरन्तर पर्ने अवस्था भइराखेको छ। मुलुकले एउटा चाहिँ के भने आर्थिक समृद्धिको बाटोमा चाहिँ अगाडि बढ्ने कोसिस गरेका छ। ऊ 16 पञ्चवर्षीय योजना हामीले अगाडि बढाइराखेका छौँ। त्यसमा पनि हामीले के भन्छ भने यो आन्तरिक रोजगारलाई चाहिँ महत्त्वपूर्ण हिसाबले देखिरहेका छौँ।
यी अनेक नीति तथा कानूनका बावजुद वर्षेनी लाखौंको संख्यामा युवाहरू श्रम स्वीकृति लिएर विभिन्न मुलुकलाई रोजगारीको गन्तव्य बनाइरहेको तथ्यले राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनको औचित्यमाथि प्रश्न उठेको छ। आर्थिक वर्ष 2080-81मा कुल 7,14,297 जना नेपाली जनशक्तिले श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको तथ्याङ्क छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
विश्व नै सवारी साधनको नयाँ अवधारणा अर्थात् विद्युतीय गाडीमा केन्द्रित बनिरहेको छ। यो अवधारणाले नेपाली ग्राहक पनि आकर्षित नहुने कुरै भएन। जलस्रोतको अपार धनी मुलुक विद्युतीय सवारीको स्वागतमा आतुर थियो र भइरहेको पनि छ। उपभोक्ताहरू यो गाडीको हरेक ब्रान्ड र स्वरूपको खरिद बिक्रीमा धमाधम लागि परेका थिए। तर नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो नीतिले इभी माथि सोझै प्रहार गर्दा यसको बिक्रीमा समेत केही कमी आएको छ।
नेपाल राष्ट्र बैंकले विद्युतीय सवारी साधनको खरिद गर्दा डाउन पेमेन्ट 20%बाट सोझै 40% पुर्याएको छ। यो कदमले गर्दा ग्राहकले इभी खरिद गर्दा पहिले नै मोटो रकम बुझाउनु पर्ने हुन्छ। पहिले जो कोहीले खरिद गर्न सक्ने इभी अब धेरैको पहुँच बाहिर पुगेको छ। इभीलाई प्रदूषण कम गराई वातावरणका लागि सकारात्मक मानिन्छ। साथै पेट्रोल र डिजेल एवं यसलाई प्रयोग गर्ने सवारी साधनको खरिदबाट बाहिरिने अरबौं रकमलाई रोक्न इभीले ठूलै भूमिका खेलिरहेको थियो। तर अब त्यो अवस्था नरहने हो कि भन्ने चिन्ता बढ्दो छ। राष्ट्र बैंकको नीतिले ठूलो इभीको जमातलाई असर गरे पनि यसको सीमित लक्षित वर्गलाई भने हालसम्म असर देखाएको छैन।
राष्ट्रिय ब्याङ्कले जो भन्नुभएको छ नि, त्यसमा के छ भनेपछि नि अहिले ब्याङ्कले निकालेको पोलिसी उनीहरूको आफ्नो उहाँहरूले निकालेको पोलिसी होइन, तर करेन्टली कसो हुन्छ कि तपाईँको मार्केटको भोल्युममा हेऱ्यो भने भोल्युममा अलिकति असर गरेको छ होइन। तर कस्तो हुन्छ कि पर्चेसिङ पावर जो कस्टमर्सहरूले अलरेडी जो किन्न आउने जो कस्टमर्सहरू उहाँहरूलाई त्यति खासै असर नगर्ला होइन।
अटो लोन सम्बन्धी नयाँ व्यवस्था व्यवसायी र ग्राहक दुवैका लागि सकारात्मक देखिएको छैन। 40% डाउन पेमेन्टको व्यवस्थाले बुकिङ गरेर बसेका ग्राहक समेत दोधारमा परेका छन्। अब खरिदकर्ताले ढुक्क भएर इभी खरिद गर्न छाडिसकेका छन्, जसको सोझो असर बजारमा देखिन थालिसकेको छ। व्यवसायीले राष्ट्र बैंकको नयाँ नीतिलाई विरोध पनि गरिरहेका छन्।
गभर्मेन्टले एभ्री टाइम इभी गाडीलाई प्रमोट गर्ने प्रमोट गर्ने भन्छ होइन, तर पोलिसी लेभलमा जाँदाखेरि जहिले पनि एभ्री इयर हुन्छ नि व्यापारीहरूलाई चाहिँ एउटा के थ्रेट भयो कि एभ्री टाइम पोलिसीमा चेन्ज गरिरहेको छ। जुन अहिले रिसेन्टली चेन्ज पनि त्यो हाम्रो लागि सकिङ थियो होइन, अब त्यो हामीले एक्सपेक्ट नै नगरेको कुरा आयो। अब जस्तो मान्छेहरूलाई चाहिँ के थियो भन्दाखेरि 8-10 लाख भयो भने उसले राम्रो गाडी चढ्न पाइरहेको थियो नि त, अब त्यही गाडीलाई हजुरको 18-20 लाखमा जानुपर्ने भयो होइन। त्यही भएर यसले चाहिँ इभी मार्केटलाई चाहिँ एकदम इफेक्ट गरेको छ।
राष्ट्र बैंकको मौद्रिक नीतिको समीक्षाबाट इभीलाई निरुत्साहित गरी अन्य सवारी साधनलाई प्रोत्साहन गर्न खोजिएको देखिन्छ। यो नीति बैंक तथा वित्तीय संस्थाहरूमा लागू भइसकेकाले बजारमा असर देखिनु स्वाभाविक हो, तर विदेशी मुद्रा सञ्चितमा सोझो असर देखिने पक्का छ।
वातावरणीय तवरले उचित मानिएको इभी प्रतिको नीतिलाई पक्कै पनि एकपटक पुनर्विचार गरिनुपर्ने सरोकारवालाहरूको सुझाव छ। विद्युतीय सवारी साधनमा जसरी आकर्षण बढिरहेको छ त्यसैगरी मूल्य भने धेरै भएको गुनासो आउन थालेको छ। यसै विषयमा हामीले विद्युतीय सवारी साधन खरिद गर्न तथा बुझ्न आएका सर्वसाधारणको प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको आम आवाजमा।
अब ग्रेजुअली कुनै समस्या आउन सक्छ हैन। अब यी पार्टिकुलर यही हो समस्या भनेर आइडेन्टिफाई भइसकेको छैन। अब ब्याट्री लो होला, त्यो आफ्नो ठाउँमा छ हैन। अरू इन्जिनहरूमा पनि त समस्या त आउँछ नि त, इभीमा मात्रै नआउने होइन नि त।
किन तपाईँको अब त्यसैभरि नै इलेक्ट्रिक गाडी र धेरै चिजहरू बिक्न सुरु गर्यो भने त मान्छेलाई भइहाल्छ माइन्डसेट कि this is the future भनेर। So I think that is the only hiccup क्लाइन्टहरू कस्टमरको लागि, जुन मलाई आजको दिन त्यो रियलिस्टिक पनि हो जस्तो मलाई लाग्दैन, भोलि गएर त्यो सर्ट आउट हुने कुरा।
तपाईँको यति धेरै ब्रान्डहरू आइरहेको छ नेपालमा होइन, अलमोस्ट तपाईँको 20-30वटा नयाँ ब्रान्डहरू आइसकेको छ। अब मान्छेको रोजाइको भर पर्छ कुन ब्रान्ड कुन राम्रो भनेर। मेन कुरा भनेको तपाईँको आफ्टर सेल्स सर्भिसको कुरा हो।
सामान्य किसिमका एक्सिडेन्टल केसमा अब त्यो ब्याट्री रिप्लेसमेन्टको कुराहरू, यो कुरामा अलि महँगो हो कि भन्ने कुराहरू छ। अब चेन्जै गर्ने अवस्थामा 8 इयर्स वारेन्टी नै हुन्छ कम्पनीको, नर्मली त्यो भनेको देखिन्छ। अब अहिले अरू चाहिँ त्यस्तो बढी समस्या जस्तो देखिँदैन, त्यस्तो अब खराब पक्ष चाहिँ त्यति छैन, राम्रो पक्ष नै बढी छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:21 सूर्योदय भयो भने साँझ 6:07 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:20 सूर्योदय र साँझ 6:08 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। शहीद स्मारक बी डिभिजन लिग फुटबल फागुन 25 गतेबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फाल्गुन 25 गतेबाट दशरथ रंगशालामा बी डिभिजन लिग सुरु हुने जनाएको हो। सिंगल राउन्ड रोबिनका आधारमा कुल 91 खेल हुने एन्फाले जनाएको छ। लिगमा देशभरका 14 क्लबले सहभागिता जनाएका छन्। सहभागी हुने टोलीमा RCT, Shri Bhagwati club, Tusal youth club, Brigade boys club, boys union club, Madhyapur youth club, Chyasal youth club, Shri Kumari club, Bansbari club, Naya Basti youth club, Saraswati youth club, Birgunj united club, Jhapa football club र प्लानिङ बोइज युनाइटेड रहेको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। प्रतियोगिताको विजेताले 15 लाख र उपविजेताले 10 लाख रुपैयाँ पाउनेछन्। तेस्रो हुने टोलीले 5 लाख रुपैयाँ पाउने आयोजकले जनाएको छ।
फेयर प्ले टिम र सर्वोत्कृष्ट खेलाडीलाई समान 1-1 लाख प्रदान गरिनेछ भने उत्कृष्ट गोलकिपर र सर्वाधिक गोलकर्ताले समान 50,000 पाउने प्रवक्ता शाहले जानकारी दिए।
प्रतियोगिताको खेलहरू त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला र सातदोबाटो स्थित एन्फा कम्प्लेक्स सातदोबाटोमा खेलाइनेछ। प्रतियोगितामा देशभरका 14 क्लबहरू RCT, Shri Bhagwati club, Tushal youth club, Brigade boys club, boys union club, Madhyapur youth club, Chyasal youth club, Shri Kumari club, Bansbari club, Naya Basti youth club, Saraswati youth club, Birgunj united club, Jhapa football club, planning boys युनाइटेडको सहभागिता रहनेछ। एन्फाले यस प्रतियोगिताको लागि सम्पूर्ण तयारीहरू पुरा गरिसकेको छ।
प्रतियोगिताको टिकट दशरथ रङ्गशालामा सामान्यतर्फ 1000, भिआइपी तर्फ सामान्यतर्फ 100, भिआइपी तर्फ 300 र एन्फा कम्प्लेक्स सातदोबाटोमा सामान्य 100 कायम गरिएको छ। प्रतियोगिताका सम्पूर्ण खेलहरू प्राइम टेलिभिजन र प्राइम टेलिभिजनको युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण गरिनेछ।
खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। असुरक्षित बनेको नेपाली आकाशमा लापरवाहीको घटना बढ्यो। बुद्ध एयरले पाङ्ग्रा बिनै उडान भरेपछि सडकदेखि सदनसम्म विरोध, निगरानी र कारवाहीमा सरकार उदासीन।
दिउँसो प्रतिबन्ध लगाइएको ट्रिपरले राति पनि आतंक मचाउन छाडेन। आश्रयस्थलमा दर्दनाक दुर्घटना हुँदा 3 को मृत्यु। अस्वस्थ प्रतिस्पर्धामाथि निगरानी बढाउन आवश्यक।
समग्र अनलाइन भुक्तानी प्रणालीमा थप कडाई गर्दै राष्ट्र बैंक एकीकृत निर्देशिका संशोधन, VPN प्रयोग गरी मोबाइल तथा इन्टरनेट ब्याङ्किङ चलाउन नपाइने।
अमेरिकासँग पुनः सम्बन्ध सुधारको प्रयासमा युक्रेन। आगामी साता हुने वार्ता फलदायी हुनेमा जेलेन्स्की विश्वस्त। युद्धको अन्त्य अमेरिकाको पहिलो शर्त।
र शहीद स्मारक बी डिभिजन लिग आइतबारदेखि सुरु हुँदै 14 क्लबले सिंगल राउन्ड रोबिनका आधारमा 91 खेल खेल्ने, प्राइम टेलिभिजनमा प्रत्यक्ष प्रसारण हुने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।